एउटा बाहिरिने को हुन्, नबाहिरिने को हुन् भन्नुभयो, नयाँ आउने को हुन्, पुराना हट्ने को हुन् भन्ने प्रश्न आयो।
तपाईँले शब्द सापट्टि लिएर पनि भनेको छु बैगुनी।
ठिक छ, यहाँ गुनी बैगुनी भन्ने कुरा छैन। जसले बढी भोट ल्याउँछन् जित्छन् ती रहनेछन्, जसले बढी भोट ल्याउँदैनन् ती रहँदैनन्। यो मेरो कुरा होइन, प्रतिनिधि छानिसकेका छ, प्रतिनिधिको कुरा हो। त्यसकारण यस कुरामा मैले योभन्दा बढी के भन्नु। अब मेरो उठ्ने नउठ्ने भन्ने कुरा मलाई अहिले पनि के लाग्छ भने अलिकति परिस्थिति त त्यस्तोतिर गइराखेको देख्दिनँ, फेरि पनि अलिक आशा छ मलाई कि मेरो विरुद्ध कोही नउठ्ला र म निर्विरोध हुन्छु भन्ने मेरो मूल्याङ्कन हो। त्यसो गर्दाखेरि राम्रो हुन्छ। यद्यपि फेरि यहाँहरूले भनिहाल्नुहुन्छ यो लोकतान्त्रिक अभ्यास छोडे, फेरि प्रतिस्पर्धा गरेनन्, गर्न दिएनन्, यस्तो उस्तो। दबाबको राजनीति होइन भनेर मैले अघि नै भने, दबाब होइन। अर्को
संविधान संशोधन गरेर पदाधिकारी थप्ने कुरा।
यो महाधिवेशनले के गर्छ हेरौँ। भोलि हामी फेरि बस्दैछौँ। भोलि अलिक अन्तिम प्रस्तुति हो, के गर्छौँ के गर्दैनौँ भन्ने कुरामा भोलि हुन्छ। त्यसपछि के प्रस्ताव जान्छ जाँदैन भन्ने कुराको पनि खबर पाउँछौँ। जे प्रस्ताव जाँदा पनि त्यो सहमतिका साथ जान्छ। अनि एउटा खेलकुदबाटै सुरु गर्नुभएको थियो केटाकेटी। खेल्छन् खेल्छन् ब्राजिलले जित्छ भनेर। एमालेको अध्यक्ष को हुन्छ एकपल्ट भनिदिनुहोस् त। ब्राजिलले जित्छ भन्थेँ म होइन, एमालेको अध्यक्ष को हुन्छ? अहिले अब भवितव्यका कुरा त के भन्न सकिन्छ, तर सबैलाई थाहा भएको कुरा मैले भनिरहनु पर्दैन। सबैलाई भनेको हाम्रा प्रतिनिधिहरू सबैलाई थाहा भएको कुरा, उहाँहरूले फैसला गर्नु होला। अब पत्रकारहरू त त्यो एकदमै जानकार हुनुहुन्छ, पहिलेदेखि भनिदिन्छन् ब्राजिलले जित्छ। पत्रकारलाई त थाहा हुन्छ कसले जित्छ, थाहा पनि छ। त्यस कारण चित्त बुझिरहेको छैन। अवस्था के छ। अब अर्को यो खेलमा नि यो मेसी कतिवटा गेम खेल्यो, दुईवटा भन्दा उता खेल्यो कि खेलेन? दुईवटा मात्रै गेम खेल्यो कि धेरैवटा खेल्यो? दुईवटा मात्रै गेम खेलेर छोडे त अर्काले गोल्डन बुट पाउँथ्यो नि त। आखिर उसले नखेलेको भए त अर्काले पाउनु त निश्चित हो, कसैले त पाउँछ नि त गोल्डन बुट, बढी गोल लाएर। म पनि खेल्न छोड्दिनँ नि, पछि म खेल्छु, म पनि खेल्न छोड्छु नि, हरेकले खेल्न छोड्छ नि। हामीसँग थुप्रै अग्रजहरूले खेल्नुहुन्न त अहिले। बीपी कोइराला हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, कृष्णप्रसादजी हुनुहुन्थ्यो, गणेशमानजीहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ खेलिरहनु भएको छ? खेल्न नसकेपछि त आफै छोड्छ नि त। मेसीले पनि सधैँ खेल्ने होइन नि, समय आउँछ। त्यसर्थ म्याराथनमा भाग नलिदेऊ, तिमीले भाग लिएर चाहिँ स्वर्ण पदक सधैँ लगिदियौ, हामीलाई छोडिदेऊ भनेर उचित हुँदैन क्या। 3 पल्ट होइन 7 पल्ट कुदेर 7वटा स्वर्ण पदक लिन पाइन्छ। सक्नुहुन्छ भने कुद्नुहोस्। अब कुद्न नसक्ने छोडिदे छोडिदे नखेल्ने के कुरा गरिराख्यो?
दुई अवधिको कार्यकाल चाहिँ घटाइएको छ।
कटाइयो त खेल्न सक्ने भएपछि कटाउँदैन भन्दै कटाइहाल्छ। त्यो हाम्रै राष्ट्र हो, हाम्रै जग्गा हो, विधान भनेको संशोधन गर्ने चिज हो, गरे हो। त्यसकारण यो दुई कार्यकाल दुई कार्यकाल अमेरिकी प्रेसिडेन्सियल कुरामा मात्रै दुई कार्यकाल दुई कार्यकाल भन्ने छ, अमेरिकाले हटाएको छैन। एकै दिन निर्वाचन हुन्छ। यस्तो गरेर निर्वाचितलाई हटाउन पाइन्छ यहाँ जस्तो गरेर पाइन्छ? त्यहाँ एकै दिन राष्ट्रपतिको निर्वाचन भनेको फलानु दिन, हिस्ट्रीमै फलानु दिन, त्यो दिन जेसुकै भए पनि त्यो दिन निर्वाचन हुन्छ, जेसुकै भए पनि आफ्नो ट्रेडिसन हुन्छ। राष्ट्रपति दुईपल्ट। ट्रम्पले अहिले यो हटाउनुपर्छ र तेस्रो कार्यकाल पनि पाउनुपर्छ भन्दैछन्। विधान संशोधन हुन बेर पनि छैन त्यहाँ। तर संसार गतिशील छ। त्यहाँ बाहेक यहीँ भारतमा देख्नुभएको छ कतिपल्ट छ, धेरै खाए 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 भनेर भने भनी गर्छन्। के खाए? एक कार्यकाल पुगेको छ छैन। जतिपल्ट निर्वाचित भए पनि 5 वर्षको कार्यकाल पुरा गरेको शेरबहादुरजीले पुरा गरेको छ कि छैन? कुनै 5 वर्ष, 5पल्ट हुनुभयो, 5 वर्ष पुरा गरेको छैन होला। अनि कति चलाए भने कामै गर्नु दिएको छैन। भयो फेरि त्यसमा चाहिँ व्यवधान आइहाल्छ, भयो व्यवधान आइहाल्छ, काम गर्नै नपाइकन। त्यसकारण मोदीजीले जस्तो 3 कार्यकाल, सी जिनपिङले जस्तो 3 कार्यकाल, पुटिनले जस्तो 3-4वटा कार्यकाल अनि मान्छेले विकास पनि गर्छ, काम पनि गर्ने अवसर पनि पाउँछ, मौका पनि पाउँछ, आफ्नो स्थिरता स्थायित्व पनि अलिकति चाहिन्छ नि। त्यसो भएर कुन चिजका लागि के भन्ने कुरा त्यो बुझ्न पर्यो। त्यसर्थ यो मान्छे फेरिया फेरि अब कतिपय मान्छेहरूलाई केपी ओली मन परेको छैन। अनि बसन्त बस्नेतले आफ्नो उसमा चाहिँ मुभी क्यामेरा राखेर केपी ओलीलाई सत्तो शराब गर्न हुने, म मान्छे चिन्दिनँ है, सत्तो शराब गर्न हुने। अनि केपी ओलीले चाहिँ केही भनिहाल्यो भने तपाईँको चाहिँ यस्तो भाषा सुहाउँछ भन्छ, आफ्नो भाषा हेरौँ न भन्ने चाहिँ फेरि बसन्त बस्नेत होइन है, छेउको मान्छे हो, भाषाको कुरा गर्दा। तर हामीले पोलिटिकल कुरा गर्दा पोलिटिकल विश्लेषण हुन्छ, गाली गलौज गर्दैन, झुटा आरोप लान्छना लगाउँदैन। नेकपा एमालेको एउटा स्ट्यान्डर्ड छ, गाली गलौज नगर्ने, झुटो आरोप लान्छना नलगाउने, त्यो एउटा हाम्रो आफ्नो कल्चर हो। तर पोलिटिकल्ली हामी आफ्ना कुराहरू सशक्त ढङ्गले राख्छौँ, एकदमै स्थिर गरेका छौँ।
पूर्व राष्ट्रपतिको विषय चाहिँ आएन, उहाँले यो सुरु भएको मिटिङमा आकस्मिक रूपमा बोलाउनु भइहाल्नु थियो कि।
पूर्व राष्ट्रपतिजी दलीय राजनीतिमा खिचातानीमा एउटा सेरेमोनियल भनेको चाहिँ के हो भने कार्यकारी भनेको आलोचना काम पनि गर्छ, आलोचनाको घेरामा पनि पर्छ। सेरेमोनियल भनेको सम्मानित हो, आलोचनाभन्दा माथि हो, आलोचना पनि गरिँदैन, विवादमा पनि तानिँदैन, त्यस्तो खालको पद हो। उहाँ त्यसै गरी बस्दाखेरि राम्रो हुन्छ। कुनलाई शुभकामना दिन जाने, कुनलाई नदिन जाने भन्ने पनि कुरा आउला। त्यसो भएर अर्को कुरा, उहाँ अहिले राजनीतिमा प्रवेश गर्छु भनिरहनु भएको छ। राजनीतिमा प्रवेश नगरी मदन भण्डारी फाउन्डेसन चलाउनु भएको छ।
मदन भण्डारी फाउन्डेसनको कार्यालय कसैले सदुपयोग गरेको भए बेग्लै कुरा हो। यो तपाईँहरूले बसबेस गरेर हुने होइन, बसबेसको कुरा होइन। मदन भण्डारी फाउन्डेसनको कार्यालय चाहिँ कसैले अलिक सघन ढङ्गले चलाइदिनु भयो, सदुपयोग गर्नु बेग्लै कुरा हो। अर्को कुरा, तपाईँहरूको हमला मैले सबै भने होइन है फेरि। अब हेर्दा त एकजनालाई मात्रै ताकेर त हेर्नु भएन नि, होइन? ताकेर कसैलाई त हेर्नु भएन। त्यसो भएर मैले तपाईँहरू सबै भन्ने भएँ। तर 45 सालदेखि 82 सालसम्म एउटा मान्छे पार्टीको टपमा छँदैछ, त्यहाँ त आलोचना गर्नुहुन्न तपाईँहरू, हो र? हो।
प्रचण्ड भन्न गरेको छैन,
अच्छा, अब उहाँ चाहिँ उहाँको पनि जति पनि केपी ओलीले गरेर उहाँ त उपाध्यक्ष, महासचिव, सचिवहरू सबैलाई खारेज गरेर सम्पूर्ण अधिकार आफ्ना हातमा लिएर संयोजक भएर चाहिँ चलाउनु भएको छ।
प्रचण्डलाई उहाँकै अगाडि गरेको छ।
अध्यक्ष पद त त्याग गर्नुभयो नि उहाँले भन्ने व्याख्या त्यस्तो मजाको व्याख्या हुन्छ। अब हामीले त्यस्तो गरेका छैनौँ। म मात्रै हुँ, पार्टीमा हराइन्छ हारिन्छ जसरी होस्, बाकस साटेको तपाईँहरूलाई थाहा होला, जसरी होस् म हारेँ भनेर घोषणा गरेपछि मैले कुनै प्रकारको अरू सिकायत गर्ने, न्यु खोज्ने, पार्टी फोड्ने यस्ता खालको काम गरिनँ। 8मा हराएँ, 9मा म लडेर जितेँ। पार्टीभित्र लोकतान्त्रिक अभ्यासको वकालत मैले गरेको हुँ नेकपा एमालेभित्र, र अरू पार्टीलाई पनि त्यसले विभिन्न ढङ्गले चाहिँ चर्को दबाब दिएको, पार्टी जीवनको लोकतान्त्रिक अरू पार्टीलाई पनि दबाब दिएन। अब पढ्नुभएको छ, जो केन्द्रमा पढ्नुहुन्छ बडो गौरवपूर्ण ढङ्गले केन्द्रीय कमिटीमा पढ्नुहुन्छ, उच्च मूल्याङ्कनका साथ। र पहिले नै लगेर पदाधिकारी यो कसले कतिको टिकट काटेर कुन रोमा बसेर कहाँबाट चाहिँ फिल्म हेर्छ भन्ने जस्तो कुरा हो र यो कुनै खेल हेर्न गएको कुरा हो र यो कतिको टिकट काट्यो, कुनै कल्चरल प्रोग्राम हेर्ने जस्तो कुरा हो, यतिको टिकट काटेको छ, यो सिटमा बस्छ, बालकनीमा बस्छ, कहाँ बस्छ, त्यस्तो होइन। यो त काम गर्नुपर्छ, कामबाट उनीहरू छानिएर आएका हुन्छन् प्रतिस्पर्धाबाट। त्यस कारण यहाँनिर हाम्रो युवाहरू प्रोभोक हुँदैन र हामी बहकामा जाँदैनौँ, एउटा कुरा। अर्को के थियो?
उपाध्यक्षज्यूको अलिक
ए उपाध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा छैन, उहाँलाई पनि सोध्नुपर्छ। बयान दिन जाने नदिन नजाने मेरो कुरा होइन, के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरेँ होला नि। त्यस बापत कुनै सजाय भोग्नुपर्छ, केही गर्नुपर्छ भने मैले गर्छु होला। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको भन्दिनँ, उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि। र मलाई जनताले माया गरेका छन्, विरोधीहरूले लखेटेका छन्। विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्ध्याएको छु। हुन त सिद्ध्याइसकियो भन्ठान्छन्, तर म चाहिँ हावा भर्या भकुन्डो जस्तै हो, जति बढी जोडले पछार्यो त्यति बढी माथि छ। त्यस सम्बन्धमा उहाँलाई किन त्यो टेम्परामेन्ट आएको हो, उहाँ किन त्यस जिद्दीमा र उहाँको गुट किन त्यो जिद्दीमा लागेको हो, त्यो मलाई थाहा छैन। त्यसमा लगरिया भए हुन्थ्यो, पोलिटिक्स गर्दा राम्रो हुन्थ्यो। क्षुद्र ढङ्गले चलौँ, वैरभावपूर्ण ढङ्गले चलौँ, त्यसले राजनीतिमा स्वस्थता दिन्छ, स्वस्थ ढङ्गले चल्नु वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्छ। अर्को सुशीला कार्कीजीहरूले जुन सम्झौता भनेर ड्रामा गर्नुभयो, त्यति सोझो हिसाबले भन्दा मात्रै त्यो पुगिन्छ र हुँदैन। मैले धेरै के नभनेको भने उहाँ नै असंवैधानिक हुनुहुन्छ। उहाँ अन्तरिम सरकार पनि होइन, असंवैधानिक सरकार, खुदै असंवैधानिक सरकारले गरेका र राष्ट्रपतिले उहाँलाई तोकेर दिएको पनि निर्वाचन गर्ने भन्ने पो छ त। कुन प्रतिष्ठान मास्ने, कोसँग उहाँलाई रिस उठ्या छ, को के भएको छ, यी कुरा हो। एउटा कुरा म उहाँहरूलाई यति भन्न चाहन्छु, फागुन 21 गतेपछि 2042 साल फागुन 21 पछि 2082 साल फागुन 22 गते पनि आउँछ। समय त्यहीँ रोकिने होइन। समय सुशीला कार्कीजीमा पुगेर, नेपालको समय सुशीला कार्कीजीमा पुगेर टक्क अडियो है। अब समय गतिशील छैन भन्ने हुँदैन, समय गतिशील छ। फागुन 21 गते पनि समय गतिशील छ। ध्यान राखेर होस सम्हालेर चल्न म उहाँहरूलाई सचेत गराउन चाहन्छु। त्यति। अब जब मैले टोटलै उहाँहरूको क्रियाकलापै मैले अस्वीकार गरेँ, उहाँहरूको क्रियाकलाप सम्पूर्ण रूपमा अनधिकृत छ, अनुचित छ, असंवैधानिक छ, गैरकानुनी छ, पूर्वाग्रहपूर्ण छ, प्रतिशोधपूर्ण छ। यस्तो सरकारको रवैया हुनु हुँदैन। त्यति हो। अब साँचो कुरा बोल्दा उहाँहरूलाई नराम्रो लाग्छ, तपाईँहरूलाई पनि अलिकति के लाग्न सक्छ भने अलिक आक्रामक ढङ्गले बोल्यो भन्ने। आक्रामक होइन, सत्य मात्रै हो। भन्छ नि सत्य तितो हुन्छ, त्यस्तो चाहिँ हुनसक्छ। त्यस कारण उहाँको कुरालाई मैले त्यो सम्झौताका दफाहरूमा पसिरहनु पर्ने केही छँदै छैन। अब यो पनि अनुमान नगर्नु, मुसा घरमा पसेपछि नि पायो भने सुट पनि काट्छ, थाङ्गो पनि काट्छ। के काट्छ भन्ने के अनुमान छ? जे पनि के
अब एमालेको महाधिवेशन चाहिँ धेरैको लागि चाहिँ एमाले महाधिवेशन भनेको एमालेका लागि मात्रै छैन, अहिले देशैभरि एमाले के गर्छ, के हो त यो भनेर। त्यसमाथि पनि यो गत भदौको घटनाक्रमपछि एमाले चाहिँ अब यो महाधिवेशनपछि कस्तो भएर आउँछ भन्ने नै हो। र यसको नेतृत्वमा यहाँ रहँदै गर्दा अब भोलिको एमाले नेपाललाई कसरी फरक हिसाबले चलाउन खोजेको छ? धेरैले भाषण गर्दाखेरि तिमीहरूलाई लखेटिन्छ भनेको थियो, लखेटेर पनि देखाए, लखेट्दा रहेछौँ न त्यहाँ भनेर पनि गरे। अबको दिनमा चाहिँ के भिन्न रणनीति हुन्छ जसले गर्दा मान्छेहरूले यस्ता कुरा गर्ने र त्यसै अनुसार मान्छेको भिड दौडिने अवस्था नहुनेतिर कसरी जान्छ?
तपाईँले अत्यन्त शिष्ट मर्यादित भाषा, उनीहरूको भाषा संशोधन गरेर यहाँ प्रस्तुत गरिदिनु भयो। त्यसमा यति नै रहेछ कि के भन्ने उनीहरूले त्यसमा भाग्यो नि, भगाइयो नि भनेका छन्, भगाउँछौँ भनेका छन्। म कहिले सिंहदरबार गर्थेँ, कहिले बालुवाटार गर्थेँ, बाहिर जाँदा मुकाम अन्त पनि हुन्थ्यो र भागेको झाँकीमा कुरा गरिँदैन। मैले अस्ति एउटा पनि भन्दाखेरि भाग्न त कौरवहरूले दुर्योधन, शकुनी र दुशासनहरूले लाक्षागृह बनाएर भित्रै जलाएर मार्न खोज्दा त्यति बेला पनि अहिले जस्तै जलाएरै मार्न खोजेको थिए। दुर्योधनहरू अहिले पनि तिनका प्रेतहरू चाहिँ अहिले पनि रहँदै रहेछन् भन्ने कुरा देखिन्छ। उस बेला पनि लाक्षागृहभित्र हालेर पाण्डवहरूलाई जलाएर मार्न खोजेको। एकतिरबाट आगो लगाए, उनीहरू अर्कातिर भागे। भागेकै हुन् पाण्डवहरू, कातर भएर भागेका होइनन् उनी बिचरा। बहादुर भएर चाहिँ नि हातमा धनुबाण समातेर गदा लिएर साहसका साथ म जल्छु तर भाग्दिनँ भनेको भए जल्थे, जल्न हुँदैन। त्यस्ता परिस्थिति पनि आउँदो रहेछन्। दुष्टहरूको घेराबन्दी तोड्न पर्दो रहेछ, त्यस्ता प्रयासहरूलाई असफल पार्नु पर्दो रहेछ जस्तो पाण्डवले पारे। तर यसमा तपाईँहरूले भगायौँ नभन्नु। मेरो अगाडि एउटा परिस्थिति आयो, मैले राजीनामा गरेँ, तर म केयरटेकर प्राइम मिनिस्टर छँदैछु। भागेर केयरटेकर प्राइम मिनिस्टर हुन्छ? प्राइम मिनिस्टर भाग्यो भनेको केयरटेकर भएर भाग्छ? भागेको प्रधानमन्त्री प्रधानमन्त्री नै रहन्छ। म त प्रधानमन्त्री नै थिएँ त, राष्ट्रपतिज्यू त भन्दै हुनुहुन्छ त। कदम चाल्नका लागि तत्कालीन प्रधानमन्त्रीले मलाई सिफारिस गर्नुभयो 26 गते हो। 26 गते राति मैले राष्ट्रपतिज्यूलाई प्रधानमन्त्रीको हैसियतमा सिफारिस गर्दैछु भने म कहाँ भागेँ? भागेका ठाउँबाट मैले पठाएँ कि राष्ट्रपति र प्रधान सेनापतिले मलाई भेट्नुभयो, हाम्रो कुराकानी भयो म बसेको ठाउँमा, र मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरेँ। त्यो भाग्या भयो। मैले किन बालुवाटार छोडेँ भन्दा नछोड्न सक्ने, के के खुवाएर ल्याएको छ, के के खुवाएर ल्याएको छ, बेहोसका मान्छे आक्रमण गर्न आउँछन् र आत्मरक्षाका लागि प्रहार गर्दा त क्याजुअल्टी हुने भयो। क्याजुअल्टी हुन भन्दा कोठो घरबाट पल्लो घर सर्दिएँ भने राम्रो होइन? भाग्यो भाग्यो, बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेले जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चाहरू। अनि म कार्यवाहक प्रधानमन्त्री चलाइराखेको छु, भाग्यो कसरी? म प्रधानमन्त्रीको हैसियतमा काम गरिराखेको छु, मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरिराखेको छु, राष्ट्रपति प्रधान सेनापति लगायत का मान्छेहरू भेटिराखेका छु, भाग्यो कसरी? उनीहरूले फेला पारेनन् भन्दैमा भाग्यो? उनीहरूको ज्यान बचाउनका लागि मैले मुकाम परिवर्तन गरेँ। भाग्यो। यस्तो कुरा तपाईँहरूले पनि फेरि त्यही कुरा पनि भाग्यो भाग्यो भनेर प्रधानमन्त्रीको हैसियतले काम गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले सिफारिस गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले भेटघाट गरिराखेको छ, राष्ट्रपतिलाई सिफारिस गरेको छ, राष्ट्रपति भेटेको छ, प्रधान सेनापति भेटेको छ, अरू साथीभाइहरू भेटेको छ, विभिन्न साथीभाइहरूलाई भेटेको छ, भेटघाट चलिराखेको छ। अनि भाग्यो भन्ने कुरा यो तपाईँहरूलाई पनि पत्यार छ भने अनि भाग्या मान्छे यस्तै हुन्छ त। कुन देश गएको थियो? अन्त्य गएको थियो, भागेको थियो, भारत गएको थियो, चिन गएको थियो, अमेरिका गएको थियो, रुस गएको थियो, कतै गएको थियो। त्यस कारण यो गलत कुरा कि मैले क्याजुअलिटी नहोस् भन्ने हिसाबले आफू बसेको मुलुक परिवर्तन गरेँ। अब म त्यहाँ किन फर्केर गइनँ या किन अर्को ठाउँमा आइनँ भन्दा घर डढाइदिएको छ, बस्ने ठाउँ नखोजिकन त आउने कुरा भएन। मैले डेरा खोजेँ, डेरा पाएपछि म डेरामा सरेँ। डेरा नसर्दाखेरि, डेरा नसर्दा मैले यहाँ छु यहाँ छु भनेर चाहिँ डाँडा डाँडामा निस्किएर चाहिँ माइक लाएर कराउने कुरा त भएन। डेरामा भएपछि म गुन्डुमा आएँ है भन्ने कुरा त सबैलाई बताएकै छु। 2 गते आउने अरे भन्ने कुरा 5-7 दिन अगाडिदेखि भनेकै छु। 2 गते आउँछ र 2 गते म गुन्डुमा आएँ। गुन्डुमा फुत्त निस्केको भनेको भने यतै कतै आसपासमै रहेछु र फुत्त निस्केको। एयरपोर्ट बन्द थियो क्यार, बन्द गरेको थियो क्यार, के थियो। अथवा दुवैतिर प्यासेन्जर धेरै भएको ठाउँमा त्यहाँ नाकाहरू चेक गरेको कतैबाट केही कोही आयो कि आएन, कहाँबाट आयो त, यहीँ आसपासमा थियो। डेरामा चाहिँ नि आफ्नो डेरा नहुँदा अर्काको घरमा बास मागेर बसेको ठाउँमा भाग लाएर चाहिँ नि अप्ठ्यारा पारिदिनु भएन नि, त्यति मात्रै भयो। त्यस कारण तपाईँले भाषा मिलाएर
होइन, तर सोधिदिए
सोधिहाल्यो। तर उनीहरूले त्यति नरम भाषा भन्दैन, भगाइयो भाग्यो, नभाग्या भए के गर्थे त सुशीलाजीहरूले या अरूले के गर्थे त? म नभागेको भए के गर्नुहुन्थ्यो उहाँहरूले? भाग्यो भाग्यो भन्नुहुन्छ, नभाग्यो भए के गर्थे? हुन त भाषण सुनिया छ, रेकर्डमा आएको छ, तर पनि उहाँहरूकै मुखबाट सुनौँ त एकपल्ट, नभाग्या भए के गर्थे मन्त्री? जेनजी नेताहरूलाई सोध्छु म, सुशीला कार्कीजीलाई के गर्नुहुन्छ?
अध्यक्षज्यू,
होइन, यो अर्को चाहिँ मैले भनेको अबको यो बदलिएको एमाले चाहिँ के हुन्छ त अब ल यस्तो घटना।
अर्को होइन, एमाले खासै बदलिएको छैन। एमाले देशप्रति निष्ठावान थियो, छ, त्यसको निष्ठा अझ सुदृढ बनेको छ, यो अझ सशक्त भएर अगाडि बढ्छ, यो अझ व्यापक विस्तृत ढङ्गले बढ्छ। हामीले एउटा कमी कमजोरी गरेका थियौँ, कहिल्यै कमी कमजोरी स्वीकार्दैन त्यसो भन्छन्, त्यस्तो होइन। हामीले एउटा कमी कमजोरी के गरेका थियौँ भने हामी राज्य संयन्त्रको सम्पूर्ण रूपमा भर पऱ्यौँ सेक्युरिटीको नाममा। कमजोरी त्यहाँनिर जनताले आफ्नो सुरक्षा आफैले पनि गर्नुपर्ने रहेछ। हाम्रो घर कराउँदा त राज्य कहाँ थियो त थाहा भएन नि त। भनेपछि अब एमाले यो बदलिएको परिस्थितिमा यहाँहरूका घर पनि तुरन्त इन्फर्मेसन पाऊँ, हामी सुरक्षा गर्छौँ। तपाईँहरू पनि ढुक्क भएर कलम चलाए हुन्छ, सेल्फ सेन्सरसिपमा जानु पर्दैन, ढुक्कले कलम चलाउनुहोस्। कसैले फोन सोन गर्यो भने पनि डराउनु पर्दैन, धम्काउँदा पनि डराउनु पर्दैन। ती लुकेर सिरा कोडेर फोन गर्नेहरू हुन्, अगाडिबाट कसैले केही गर्न सक्ने स्थिति हुँदैन। एमाले तयार छ। एमाले आफ्नो मात्रै रक्षा होइन, देशकै रक्षा गर्छ।
अध्यक्षज्यू, मेरो एउटा प्रश्न छ। म प्रतीक प्रधान, पारसमणि मिडिया। अघि अध्यक्षजीले अहिले पनि यो कुरा अलिकति टच गर्नुभयो। अघि अध्यक्षजीले भन्दाखेरि के भन्नुभयो भने यो जे कामहरू भएको छ, जसरी सरकार परिवर्तन भएको छ, जसरी नयाँ सरकार आएको छ, जसरी जेनजीको सरकारहरू छ, त्यो सबै असंवैधानिक हो र त्यसलाई संवैधानिक लिगमा ल्याउनको लागि या त सर्वोच्चले गर्छ या जसरी त्यो सरकार आफ्नो बाटो जुन बाटोबाट गयो त्यही बाटोबाट फेरि चाहिँ नि त्यो सरकार फेरिन्छ भन्ने त्यो एउटा चाहिँ सङ्केत गर्नुभयो। त्यो भनेको फेरि हिंसा हुने हो कि फेरि एक प्रकारको चाहिँ आतङ्क फैलिने हो कि, फेरि द्वन्द्व हुने हो कि, कसरी यदि सर्वोच्चले हाउसलाई फेरि रिइन्स्टेट गरेन भने एमाले त्यही बाटोमा कसरी जान्छु भन्ने के हो, अलिक एउटा प्रश्न पऱ्यो।
एउटा कुरा के हो भने संविधान नेपाली भाषा पढ्न जान्ने हरेकले पढ्न सक्छ, नेपाली भाषा बुझ्न सक्नेले बुझ्न सक्छ, त्यसमा कुनै जटिलता केही छैन। बुझिन्छ कि कसरी संविधानको व्याख्या हुन सक्छ त भन्दा संविधानमा जे लेखेको छ त्यही नहुने हो। योभन्दा अगाडि जुन नजिरहरू सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादन भएका छन् तिनै नहुने हो। त्योभन्दा बाहिर गएर जे पनि त सर्वोच्चले त गर्दैन एउटा कुरा। अर्को, राष्ट्रपतिज्यूले अस्ति एउटा परिस्थिति बनाउनु भयो, हाम्रो असावधानी अघि नै मैले व्याख्या गरिसकेँ, त्यसले गर्दा जुन आगलागी, तोडफोड, लुटपाट आदि भयो, अब त्यस्तो हुन सक्दैन। म सोध्न चाहन्छु, कसले गर्यो, को त्यो? केही अपराधी तत्त्वहरूले त्यो अस्ति गर्ने मौका पाए। किन जनताको तर्फबाट, जनता आफै त एक्ला एक्लै हुन्छ, जनताको तर्फबाट पोलिटिकल पार्टीहरूले नै जनतालाई सङ्गठित भएर परिचालन गर्ने र बेठिक कुराहरूलाई रोक्ने काम गर्नुपर्छ। अब कुनै त्यस्तो प्रकारको हिंसा हुने कुरा छैन। अर्को, हामीले जहिले पनि कानुनी राज, स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरणको सिद्धान्त मानिआएका छौँ र हाम्रा विरुद्ध जस्तोसुकै फैसला हुँदा पनि हामीले त्यसमा असहमति जाहेर गरेका हुँदा, अन्याय पर हामीलाई भनेका हुँदा, तर हामीले सम्मानित अदालतको कहिल्यै अपमान गर्ने, अदालतले गरेका फैसलाहरूलाई अस्वीकार गर्ने र वितण्डा खडा गर्ने काम गरेका छैनौँ। हामी त्यस्तो गर्दैनौँ। एउटा कुरा हो, यदि पर्मानेन्टली नेपालमा स्थायी रूपमै लोकतन्त्र मास्न खोजियो भने, देशको अस्तित्व सङ्कटमा पार्न खोजियो भने, त्यति बेला सुसञ्चालनका लागि कानुन बनेका हुन्छन्, आन्दोलनका लागि कुनै कानुन बन्दैन। त्यसकारण हामीले देशको लागि, लोकतन्त्रका लागि आन्दोलन गरिआएका छौँ, सुशासनका लागि आन्दोलन गरिआएका छौँ। आन्दोलन फेरि पनि गर्नुपर्ने हुनसक्छ। त्यो आन्दोलन यहाँहरूलाई थाहा छ, हाम्रो नीति शान्तिपूर्ण जनआन्दोलनको नीति केही हुनेछ। हामी आगजनी, तोडफोड, लुटपाट, भाटभटेनी लुटेर जीविका चलाउने जमात होइन। अर्काको सम्पत्ति लुटेर जीविका चलाउने त्यो कायर जमात होइन। अर्काको घर जलाउने निर्मम असामाजिक तत्त्व हामी होइनौँ, अपराधिक तत्त्व होइनौँ। अर्काको घर तोडफोड गर्ने, सरकारी सम्पत्ति ध्वस्त बनाउने, यस्ता खालका निकृष्ट गतिविधि गर्ने असामाजिक तत्त्व, आपराधिक तत्त्व नेकपा एमाले होइन। त्यसकारण एमाले कुनै विध्वंस गर्छ कि यो कल्पनै गर्न नसकिने। अरूले कसैले विध्वंस गर्छ कि मैले अघि नै भने अब एमाले त्यस्तो चिज गर्न दिँदैन।
नमस्ते, म सागर पण्डित, म नेपाल संसार काम गर्छु। अध्यक्षज्यूलाई मेरो दुई तिनवटा मात्रै जिज्ञासा छ, धेरै छैन। पहिलो कुरा त यहाँहरूको 11औं महाधिवेशनबाट आउने नेतृत्वले यहाँले भन्दै आउनुभएको मुलुकको सङ्कटग्रस्त अवस्थालाई निवारण गर्न सक्छ कि सक्दैन, मुलुकमा सुशासनको परम्परा स्थापित गर्न सक्छ कि सक्दैन, र जनताहरूमा अहिले पनि एक किसिमको फेरि के होला भन्ने एक किसिमको अन्यलता, एक किसिमको आशंका एकदमै व्याप्त छ। अघिल्लो 23-24को घटनापछि दलहरूमा जसरी कमजोर बनाइएको थियो, दलहरू पछिल्लो समयमा अलिकति त्यो बिस्तारै बिस्तारै रिभाइभ हुँदै आइरहेको अवस्था छ, तैपनि जनताहरूमा अझै पनि आशा छैन, निराश नै छन् जनताहरू। र यहाँहरूको 11औं महाधिवेशनबाट आउने नेतृत्वले जनतामा आशा जगाउने नेतृत्व चयन गर्न सक्नुहुन्छ भन्ने त्यो सूत्र चाहिँ के हो, त्यो फर्मुला भनिदिनु पर्यो। र यहाँले भर्खरै पनि भन्नुभयो हिजो जेनजी र सरकारबीच भएको 10 बुँदे सम्झौता कलाविहीन नाटक, त्यो कलाविहीन नाटक मञ्चन गर्ने मुख्य डाइरेक्टर चाहिँ को जस्तो लाग्छ यहाँलाई? यद्यपि हामीले त्यो ठम्याउन खोजिरहेका छौँ भनिरहनु भएको छ, लोकतन्त्रको लागि यत्रो बलिदान गर्नुभएको, विशेष गरी काङ्ग्रेस र एमाले बलिदान गरेको दल, एकदम ठुलो दल, परम्परागत दल, शक्तिशाली दल जसको लाखौँ कार्यकर्ताहरू हुनुहुन्छ, यत्रो कार्यकर्ता भएको दल समेत 3 महिना सरकार गठन भएको लगभग 3 महिना पुग्दैछ। 3 महिनामा त्यो कलाविहीन नाटक मञ्चन गर्ने डाइरेक्टर पनि पत्ता लगाउन नसक्ने। त्यसपछि अहिले यहाँले भर्खरै भन्नुभएको छ नाग पञ्चमीको त्यो नाग टाँसिएको, त्यो नाग टाँस्ने मुख्य पुरेत अथवा बाहुन चाहिँ को रहेछ अध्यक्षज्यू? त्यो हामीले पत्ता लगाएर उसलाई कारवाही गर्ने हो कि त्यो बाहुनलाई अथवा त्यो डाइरेक्टरलाई चाहिँ एक किसिमले त्यो च्यवनप्रास खुवाएको खुवाइ गर्ने, यहाँहरू चाहिँ लडेको लडाइ गर्दाखेरि झन् भोलि मुलुकमा भिडन्त हुन्छ कि, त्यसलाई समयमै हामी निवारण गर्न चुकेका हौँ कि, यसमा के छ यहाँहरूको चाहिँ खोज तलास? र मैले फेरि पनि जोड गर्न चाहन्छु, जनतामा फेरि पनि आशा जगाउने, सुशासनको परम्परा थालन गर्ने नयाँ नेतृत्व 11औं महाधिवेशनमा आउँछ भन्ने ग्यारेन्टी के छ, त्यसको फर्मुला के हो र अहिलेको सङ्कटग्रस्त राजनीतिलाई निवारण गर्ने र सोल्युसन दिने यहाँहरूको एकदमै स्पष्ट फर्मुला के हो? हामीलाई फर्मुला चाहियो। धन्यवाद।
नेकपा एमालेको 11औं महाधिवेशन भनेको पुनर्जागरणको, पुनर्स्थापनाको, पुनर्जागरण भन्नाले जनतामा आएको नैराश्यतादेखि लिएर अन्यल भ्रमदेखि लिएर ती सबै कुराहरूलाई पराजित गर्ने र जनतामा पुनः जागृति आउने, राष्ट्रभक्ति, देशको प्रेम, राष्ट्रिय सम्पत्ति भनेको हाम्रो हो भन्ने भावना, यो सबै आउनु पर्यो नि। यो पुनर्जागरण, नेपाली संस्कृति, नेपाली सभ्यता, नेपाली मन, नेपालीपन त्यो आउने। अहिले जे देखियो महिमा मण्डन, जो आगजनी, तोडफोड र लुटपाटलाई महिमा मण्डन गर्न खोजिँदैछ, त्यो दुःखद कुरा हो। यो आगजनी, यो तोडफोड, यो लुटपाट स्वीकार्य चिजै होइन। यो जेनजीले गरेको होइन। जेनजीले त मैले भनिराखेको छु, जेनजीले त 23 गते बिहान एकछिन गरेका थिए सगरमाथा के अरे त्यो होटल एभरेस्ट होटलको अगाडि आउँदासम्म उनीहरूले गरेका थिए। त्यसपछि उनीहरूले आफै हाइज्याक भयो हाम्रो मुद्दा, हाम्रो आन्दोलन, हामी सफल भएका छौँ यहाँसम्म, अब हामी फर्किन्छौँ, हाम्रो स्थिति भनेर उनीहरूले गए। त्यसो भएर यो उनीहरूले गरेको होइन, जेनजीले गरेको होइन, अपराधी तत्त्वहरूले गरेको। त्यसलाई आन्दोलन क्रान्ति भनेर त्यस्ता सकारात्मक शब्दहरूले सम्बोधन गर्न वा त्यसको गुणगान बखान गर्न सुशीला कार्कीजीहरूलाई सुहाउला, किनभने उहाँहरूले त त्यसको बिचरा मौरीले मह लगाए काट्ने त उहाँहरूले गर्नुभयो नि त, धारै जित्याउनु भयो नि त उहाँहरूले त्यो आगजनीबाट फाइदा लिएर। अनि आफै त्यो प्रतिफल चाहिँ आफूले नै गर्नुभयो नि त। त्यसो भएर उहाँहरूलाई सुहाउला, अरूलाई सुहाउँदैन। यसो भएर 11औं महाधिवेशन पुनर्जागरणको लागिको महाधिवेशन हो। यसले राष्ट्रिय पुनर्जागरण, यो नेकपा एमालेको पुनर्जागरण होइन, राष्ट्रिय पुनर्जागरणका निम्ति एमालेको यो 11औं महाधिवेशन।
नमस्कार।
पुनर्स्थापना, यो पुनर्स्थापना यो पुनर्स्थापना मैले यो पुनर्स्थापनाका लागिको महाधिवेशन भने यो पुनर्स्थापना मिचिएको संविधान, कोसिएको लोकतन्त्र, विघटन गरिएको, अनधिकृत रूपमा विघटन गरिएको संसद, प्रतिनिधि सभा र सुशीला कार्कीजीले हिजो असामयिक बनिसकेको, असान्दर्भिक बनिसकेको, असफल भइसकेको संसद भनेर भन्नुभयो, त्यो गलत कुरा हो। यो असान्दर्भिक मान्छेहरूले आएर कब्जा गरेको त्यो परिस्थिति हो। त्यसो भएर त्यसलाई पुनर्स्थापना गर्ने, लोकतन्त्र, संविधान, संसद, यो सबै चिज जो out of the track, out of the league गएको छ त्यसलाई ट्र्याकमा ल्याउने फेरि। अर्को कुरा, यो नयाँ ढङ्गले एउटा राष्ट्रिय एकताका साथ राष्ट्रलाई बडो व्यक्ति व्यक्तिलाई विखण्डन गर्न खोजिएको छ, अनेकतामा लान खोजिएको छ, त्यसलाई राष्ट्रिय एकताको धारामा त्यस भावना ल्याउने र शान्ति पुनर्स्थापना गर्दै सुशासन र विकासको बाटोमा देशलाई तीव्रताका साथ फेरि अगाडि बढाउने ती सङ्कल्पका लागिको यो महाधिवेशन। यस महाधिवेशनले फेरि राष्ट्रिय भावना, राष्ट्रिय भावना भनेको सिमानाको मात्रै कुरा होइन। संसद भवन किन जलाउने? राष्ट्रिय भावनाले त हो नि हाम्रो संसद चाहिँदैन भनेको। अन्त कङ्ग्रेस चाहिने, सिनेट चाहिने, लोकसभा चाहिने, राज्यसभा चाहिने, जनकाङ्ग्रेस चाहिने, के चाहिने? हाम्रो देशमा जनप्रतिनिधि संस्था, जनप्रतिनिधिहरू हुन नहुने, पोलिटिकल पार्टीहरू हुन नहुने भनेको अराजकताको वकालत गर्ने, पृष्ठपोषण गर्ने कुरालाई हामीले अन्त गर्न खोज्यौँ। यो राष्ट्रिय भावना भनेको यी सबै चिजमा राष्ट्रिय भावना हुनु पर्यो। यसभित्र राष्ट्रिय भावना देखिएन, देशप्रेम देखिएन, राष्ट्रिय सम्पत्तिलाई आफ्नो सम्पत्ति देखिएन। केही मान्छे झुक्याएर नेपाली नागरिकता लिएका नक्कली नागरिक वा अरू नै तत्त्वहरू घुसपैठ गरेका होला, तर आम रूपमा त नेपालीहरू नै लुटपाटमा कुदेको देखियो। यो लुटपाटको संस्कृति, लुटपाटको क्रियाकलाप, लुटपाटे मती यो नेपाली मती होइन। दुःख लाग्छ नेपालीहरूको अन्तर्राष्ट्रिय रूपमा लुट्दै गरेको, सामान बोकेर कुद्दै गरेको, भाग्दै गरेको सबै सिद्धिएपछि कोही त कोक फेन्टाका बोतल बोकेका छन्, कोही बियरका बोतल बोकेका छन्, कोही स्याउका दाना बोकेका छन्, केही पनि नछोडेर कुदेका छन्। अनि अर्काको धन सम्पत्ति लुटेर कुद्ने, जस्तो सङ्ग्रहालय जस्ता चिजहरू पनि बनाइएका चिजहरू पनि बोकेर सामान लुटेर लाने, व्यक्तिका सम्पत्ति लुटेर लाने, उद्योग धन्दा खत्तम पार्ने, उद्योग धन्दा ध्वस्त पार्ने, यो देशलाई अगाडि बढाउन खोजिया हो। अनि सुशीला कार्कीजीहरू कलाविहीन भद्दा नाटक गरेले यस्तो कुराहरूको सन्दर्भमा कारवाही हुन नपाउने, कुनै के जाति गर्न नपाउने, के के गर्न नपाउने भनेर अनि त्यो उहाँले गरेको सम्झौता यो सामाजिक मर्यादा हो कि यो चाहिँ सोसल भ्यालुज भन्छ नि, त्यो सोसल भ्यालु हो कि कानुनी प्रबन्ध हो कि संवैधानिक व्यवस्था हो कि के हो र त्यो प्रोटेक्सन गरिरहनु भएको छ अथवा देशको माया छैन? नपाउनेले के पायो, बोक्रेसँग खायो, उहाँले बोक्रेसँग खाएको मात्रै हो, अरू केही होइन। त्यति भन्नु
नमस्कार।
के भने यो स्पष्टै देखियो यस्तो उस्तो भनेपछि अब तपाईँको भावना मैले बुझाउन सक्छु जस्तो मलाई लाग्दैन। हामी हाम्रो विदेश सम्बन्ध र परराष्ट्र नीति यो बहुतै स्पष्ट छ। यसमा संयुक्त राष्ट्रसङ्घको बडापत्र, अहिले आधुनिक कुरा गर्ने हो भने पञ्चशीलका सिद्धान्त, 1956, मैले फेरि थप दोहोऱ्याइरहनु परेन। सार्कको चार्टर लगायत अरू अन्तर्राष्ट्रिय रूपमा हामीले पक्ष बनेर सहभागिता जनाएका सन्धि सम्झौता आदि र कोही पनि शत्रु छैन, सबै हाम्रा मित्र हुन् भन्ने हाम्रो स्थापित नीति। छिमेकीसँग प्राथमिकताका साथ सुमधुर सम्बन्ध र छिमेकीका विरुद्ध कुनै नकारात्मक चिन्तन सोच पनि हामी राख्दैनौँ। छिमेकी भएर छिमेकीका विरुद्ध कुनै प्रकारको नकारात्मक सोच राख्न पनि हुँदैन। उत्तरको छिमेकी होस् कि दक्षिणको छिमेकी होस्, नकारात्मक सोच छिमेकीले छिमेकीका विरुद्ध राख्नु हुँदैन, अहित चिताउनै हुँदैन। अरू देशहरूको सन्दर्भमा पनि हामी कसैको अहित चिताउँदैनौँ, आफ्नो हित मात्रै चिताउँछौँ। आफ्नो हित पनि जायज हित र इन्टरनेसनल अब्लिगेसनको दायराभित्र रहेर त्यसो भएर हाम्रा यी नीतिहरूले कहीँ कसैलाई कतै अन्याय गरेको छैन, लाचार पारेको छैन, कोही रिसाउनु पर्ने कुनै कारण छैन। नीति ठिक छ, व्यवहार सन्तुलित छ। म इन्डिया पनि जाँदै थिएँ, संयुक्त राष्ट्रसङ्घमा पनि जाँदै थिएँ, त्यसपछि कोपमा पनि जाँदै थिएँ। दुई तिनवटा मेरा भिजिटहरू त्यसपछि लगातार थिए र मेरा भिजिटहरूले नेपालको इज्जत, प्रतिष्ठा, इन्टरनेसनल फोरमहरूमा हाम्रो प्रेजेन्स र हाम्रो रोल, मैले अन्तर्राष्ट्रिय जगतमा नेपाल देखिने सुनिने हुनुपर्छ भनेको थिएँ र त्यही कुरालाई ध्यानमा राखेर हामीले योगदान पनि गरेका हौँ र नेपालसँग कसैको केही हुनुपर्ने आवश्यकतै छैन। त्यसो भएर यस सम्बन्धमा हाम्रो कुनै केही छैन। अब कसैले अहिले पनि भन्छ अब थाहा छैन भनेर, हामीले श्रीलङ्का देखेका हौँ, बङ्गलादेश देखेका हौँ, यहाँ अराजकता अस्थिरता मचाउने तत्त्वहरू सक्रिय छन्, यस्तो छ यस्तो छ, नेपाली जनता सतर्क हुनुपर्छ भनेर आह्वान गरेका हौँ। पार्लियामेन्टमा मैले पार्लियामेन्टको रोस्टमबाट आह्वान गरेको हुँ। कुनै हामी ख्याल ख्याल त गरिरहेका थिएनौँ। जहिले पनि हामीले बोल्दा सिरियसली बोलेका छौँ। ती रेकर्डहरू यहाँहरूले फेरि खोलेर हेर्नुभए पनि हुन्छ। र मैले भनेको छु 20 वर्ष अगाडि बोलेका कुराहरूको पनि भरपाई म चुक्ता गर्न तयार छु। जहिले पनि म जवाफदेही दिन तयार छु भनेर मैले भनेको छु। त्यसो भएर हाम्रा नीतिहरूमा कुनै प्रकारको असन्तुलन थियो भन्ने कुरा होइन। अब केही मान्छेहरू यस्तो हुन्छन्, हामी सुन्छौँ एउटा युवती बलात्कार भइहाल्यो भनेर। बलात्कारीलाई दोष नलगाउने, अनि किन बलात्कार गर्यो, किन हिँड्नु परेको थियो त्यसलाई त्यो बाटोमा, किन गयो, एकान्त परेको ठाउँ थियो भने अब एकान्त परेका ठाउँ जति चाहिँ उसले संसारलाई राजीनामा गरिदिया छ र ती ठाउँ चाहिँ के बलात्कारका लागि तोकिया ठाउँ हुन् र जानु नहुने? अनि कुनै कानुनले निषेध गरेका ठाउँमा उसले युवतीलाई थिएन भने अपराधीको खोजी गर्नु पर्यो। अघि उहाँले पनि एउटा अपराधीको खोजीको कुरा गर्नुभयो होइन। म सञ्चारकर्मी मित्रहरूलाई, तपाईँहरू खोज पत्रकारिता गर्नुहुन्छ, गर्नुहोस् न खोज पत्रकारिता अलिकति। अनि या त आफू नखोज्ने, खोजेर केही भेटियो भने नभन्ने, अनि टाउको जति एउटा प्रधानमन्त्री के थियो एक जमानामा, त्यसका साना टाउकोमा सारा भारी नबोकाए पनि हुने हो भन्ने।
तर सेल्फ क्रिटिसिजम र सेल्फ रियलाइजेसन भन्ने कुरा पनि लेनिन, तपाईँले लेनिन पढ्दाखेरि पनि, उदार लोकतन्त्रमा थोमस हब्स वा रुसो पढ्दाखेरि पनि, वा मोन्टेस्क्यू सिक्ने त होइन होला, पढ्दाखेरि पनि तपाईँहरूलाई सन्दर्भ आइराख्ने कुरा, त्यसबाट धेरै टाढा जानुभयो। अहिले पनि तपाईँले भन्दाखेरि दुईवटा काङ्ग्रेस र एमाले बाहेक बाँकी 143 मध्ये 141का बारेमा जसरी बडा नयाँ आउनेहरूले जस्तो तपाईँले भने जस्तै पत्रकारितामा रिस उठेपछि राजनीतिमा आउने उनीहरूलाई सुहाउने भाषा केपी ओलीले बोलिराख्ने भाषा मिलेन कि भन्ने हामी जस्ता यो बढ्ता बुझक्कड भन्ने पनि हुन्छ यहाँको भाषामा लाग्ने। र अर्को पछिल्लो समय यहाँ बढ्ता एकदम टर्रो केमा सुनिराख्नु भएको छ नि मिडिया, सोसल मिडिया, यस्तो सोसल मिडियाबारे त हामीले जे भनेका थियौँ त्यसको सबभन्दा ठुलो मार तपाईँले पनि खानुभयो, देशले खायो। हामी मेन स्ट्रिम, तथाकथित मेन स्ट्रिम यहाँकै भाषाका। अर्को मिडियाप्रति हिजो मैले प्रत्येक पनि सुन्दै थिएँ अलि मसँगै पनि र अरू साथीहरूसँग पनि कुरा गर्दाखेरि बडा चिचिडाहट छ क्या मिडियाप्रति। यसरी त नेकपा एमाले वा केपी ओलीको नेचर होइन कि भन्ने हामीलाई लाग्यो। र अर्को समग्रमा तपाईँले अहिले जे जे टिप्पणी ईश्वर पोखरेलजीहरू वा फरक मत नीतिका बारेमा जे भनिराख्नु भएको छ र समाजका बारेमा हाहु गर्ने, पानी बाँड्ने, यो सुशीला कार्की ईश्वर पोखरेलसँग एउटै डाला हालेर जे भन्दै हुनुहुन्छ र समाज आखिरी यो दौरो भागो भन्दाखेरि खुसी भएका त हुने, यसो भाग दिए चाहिँ गरेको केटाकेटीलाई भाग दियो भने रमाइलो लाग्छ, उनीहरू खुसी हुन्छन्, हाँस्छन् भनेर भाग दिएको भनेर मेरो पनि भित्रैदेखि शुभकामना छ तपाईँकै कुरा सत्य ठहरियोस्। तपाईँले भनेको, तपाईँले कल्पना गरेको मितिमा चुनाव वा सुशीला कार्कीले तोकेको मितिमा चुनाव, यो दुइटै हुँदाखेरि नि 1-1.5 वर्षको बिचमा त चुनाव त होला। त्यो चुनावमा जाँदाखेरि तपाईँकै विश्लेषण सत्य साबित होस् र म जस्ता वा प्रतीकजीहरू जस्ता असफल भएको, फेल भएको ठान भए राम्रो हुन्छ देशलाई भन्ने म ठान्छु। तर हामीलाई चाहिँ अलिक बढ्ता डर भयो जस्तो, तपाईँहरू बडा निर्धक्क भयो जस्तो देखिएको क्या। तपाईँहरू निर्धक्क हुँदा हामी निर्धक्क हुनुपर्ने, तर तपाईँहरू निर्धक्क हुँदा हामी सबभन्दा के अरे तराईमा हुँदा रहेछौँ भन्ने त अस्ति 23 र 24को आतङ्क देखिहाल्यो। त्यस कारणले तपाईँहरू ढुक्क हुँदाखेरि पनि आम मान्छे ढुक्क नभएको, क्वारेलिङ भएको वा समाजमा कोलाहल मचिरहेको यस कारणले। त्यस कारण यो महाधिवेशनमा यो सेल्फ क्रिटिसिजम, सेल्फ रियलाइजेसन भन्ने कुराका बारेमा सम्झना गरे कसो होला भन्ने मेरो सुझाव छ। धन्यवाद।
यो अघिकै क्वेसनले बिर्सिने स्थिति भयो, यो पहिला सकेर